रोल्पा त्रिवेणी गाउँपालिका रामपुरका लक्ष्मण सुनार मलेसिया गएको 10 वर्ष भयो। मलेसिया गएको 1 वर्षपछि उनले आफ्नो परिवारलाई फोन सम्पर्क गर्न छाडिदिए। घरमा बुढा बाबुआमा, आफ्नी श्रीमती, छोरा कसैलाई पनि फोन सम्पर्क गर्दैनन् उनी। लक्ष्मणको छोरा 11 वर्षका भए। उनकी श्रीमती सुशीला सुनवारलाई हातमुख जोड्न समस्या छ। छोरालाई कसरी पढाउने थाहा छैन। काम गरेर खाउँ भने बिरामी भइरहन्छन्। 9 वर्ष भयो सुशीलाको लक्ष्मणसँग फोन सम्पर्क भएको छैन।
पीडा त सबै हुन्छ, पैसा हुन्न, केही हुन्न, आफूले सोचेको गर्न पाइन्न, त्यही हो। काम गरेर खाने पनि बिरामी मात्र हुन्छु, शरीरै राम्रो हुन्न, चिन्तै चिन्ताले गरे हुन्छ, शरीरै बिमारी छ।
सुशीला अझै लक्ष्मण आउने आशामा बसिरहेकी छिन्। उता लक्ष्मणले भने मलेसियामै अर्की युवतीसँग विवाह गरिसकेका रहेछन्। यी फोटोहरू कसैले सुशीलालाई देखाएपछि बल्ल उनले थाहा पाइन् 9 वर्षदेखि श्रीमान किन कुराकानी गर्दैनन् भनेर। तर पनि गल्ती स्वीकारेर आए माफ दिने बताउँछिन् उनी।
लक्ष्मण किन त्यस्तो दुःख दिएको, छोरा छ घरमा, पढाउने लेखाउनुपर्छ, उसको भविष्यलाई हेर्नुपर्छ। छोरा नि जान सम्झेर मैले जो गल्ती गर्नु गरेँ अबदेखि कहिले पनि गर्दिनँ भनेपछि सोच्छु मैले।
कसैले हाम्रो कार्यक्रमका बारे थाहा पाएपछि लक्ष्मणका बुबा शेरवहादुर सुनार आफ्नै बुहारीलाई ल्याएर रोल्पाबाट हाम्रो कार्यालयमा आएका हुन्। बुहारीको बेहाल देखेका शेरवहादुर भन्छन्, नातिलाई हुर्काउन समस्या भइसक्यो, छोरा छिटो घर फर्क।
यो फाल्टु लहैलहैमा लागेर भोलि त्यसले दुःख पाउँछ त्यहाँनिर, किनभनेदेखि लात मार्छ नि यो त कहाँ के हो, को हो, के हो होइन, उसलाई के मन खान्छ। अहिले उसको खुन पसिना छ, उसँग केही खानु छ, स्वार्थी हो त्यो। त्यसले गर्दा भोलि बुढेसकालमा त्यसलाई दुःख पर्छ। अहिले नै आफ्नो घरमा आएर आफ्नो जान बच्चा सम्हालेर बसोस् और आफ्नो घर गृहस्थी गरेर खाओस् भन्ने लाग्छ हामीलाई।